सिमरामा आयोजना हुन लागेको जीतपुरसिमरा क्रिकेट कपले महत्त्वपूर्ण साथ पाएको छ। नेपाल प्रिमियर लिगसँग आबद्ध फ्रेन्चाइज टोली जनकपुर बोल्ट्स यस प्रतियोगितासँग जोडिएको हो। जीतपुरसिमरा स्पोर्ट्स क्लबले आगामी चैत 21 गतेदेखि आयोजना गर्न लागेको प्रतियोगितालाई यसले थप आकर्षक बनाउने अपेक्षा गरिएको छ। मंगलबार सिमरामा आयोजित पत्रकार सम्मेलनमा जनकपुर बोल्ट्सका संस्थापक उत्सव सिग्देलका पिता महेश सिग्देलले आयोजक क्लब र खेलाडीहरूलाई जर्सी हस्तान्तरण गर्नुभयो। सो अवसरमा बोल्दै उहाँले नेपालमा क्रिकेटको विकासले राष्ट्रिय सद्भाव र देशको उन्नतिमा महत्त्वपूर्ण योगदान पुग्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले स्थानीय सरकारले आवश्यक जग्गा उपलब्ध गराएमा जनकपुर बोल्ट्स र यसको लगानीकर्ता कम्पनी ड्रिम स्पोर्ट्स सिमरामा अन्तर्राष्ट्रिय स्तरको रंगशाला निर्माण गर्न तयार रहेको समेत जानकारी दिनुभयो। साथै आगामी दिनमा प्रतियोगितालाई अझ भव्य र प्रभावकारी बनाउन निरन्तर सहयोग गर्ने प्रतिबद्धता पनि जनाउनुभयो। हाल संस्थापक उत्सव सिग्देल EU T20 league खेलका लागि बेल्जियममा रहनु भएको छ। ड्रिम स्पोर्ट्सले युरोपको क्लबमा समेत लगानी गर्दै नेपाली खेलाडीहरूलाई अन्तर्राष्ट्रिय अवसर दिलाउने काम गरिरहेको छ। कार्यक्रममा जीतपुरसिमरा उपमहानगरपालिकाका उपप्रमुख भोलाप्रसाद अधिकारीले जनकपुर बोल्ट्सको सहयोगको प्रशंसा गर्दै रंगशालाका लागि आवश्यक पूर्वाधारबारे नगरपालिकाले छलफल गर्ने बताउनुभयो। विभिन्न राजनैतिक दलका स्थानीय नेताहरूले पनि प्रतियोगिताको सफलताका लागि ऐक्यबद्धता जनाएका थिए। यस प्रतियोगितामा बारा, पर्सा, सर्लाही, मकवानपुर र चितवन जिल्लाका टोलीहरूको सहभागिता रहनेछ। विजेताले 2 लाख रुपैयाँ र उपविजेताले 1 लाख रुपैयाँ नगद पुरस्कार प्राप्त गर्नेछन्, जुन अघिल्लो संस्करणको तुलनामा वृद्धि गरिएको हो। त्यसैगरी प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीले 10,000 रुपैयाँ तथा उत्कृष्ट बलर र ब्याटरले जनही 5,000 रुपैयाँ पुरस्कार पाउनेछन्। प्रतियोगितालाई जीतपुरसिमरा उपमहानगरपालिकाले मुख्य सहयोगीको रूपमा साथ दिनेछ। कार्यक्रमको सहजीकरण सचिव सुशान्त शाहले गर्नुभएको थियो भने प्रतियोगिताको उद्देश्यबारे उपाध्यक्ष समिन विष्टले जानकारी दिनुभएको थियो।
विगत 3 वर्षदेखि यो क्रिकेट कप जीतपुरसिमरामा चलिरहेको छ। म पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा उहाँहरूसँग एउटा सहयोग र सल्लाहकारको रूपमा चाहिँ उहाँहरूसँग यो क्रिकेटको लागि अगाडि बढाइरहेको अवस्थामा मैले दुई तिनवटा कुरा चाहिँ यहाँ नगरको उपप्रमुखज्यू पनि हुन्छ, विभिन्न राजनीतिक दलका जिम्मेवार व्यक्तित्वहरू पनि हुन्छ र खेलकुदसँग जोडिनु भएका र पत्रकार क्षेत्रमा एउटा लामो अनुभव बटुल्नुभएका पत्रकारज्यूहरू पनि हुन्छ। यो नेपालकै 7 प्रदेशमा पनि मधेस प्रदेशमा यो हाम्रो जीतपुरसिमरा नगर चाहिँ क्रिकेटको लागि एकदम उपयुक्त स्थान मैले देखेको छु। किन भन्दाखेरि अब राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगिताहरूको लागि पनि एउटा काठमाडौँको त्यो ग्राउन्डबाट एकदम नजिकको दूरीमा एउटा भनौँ न सिमरालाई हेरिएको छ। भोलि फास्ट ट्र्याक बनेपछि झन् नजिक छ, अहिले फ्लाइटबाट छ। पक्कै पनि एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगिताहरू गरिरहँदाखेरि विभिन्न एउटा स्टेडियमहरू चाहिन्छ। तर हामीले जीतपुरसिमरामा जुन रूपले क्रिकेटलाई चाहिँ एउटा विकास गर्न गइरहेका छौँ त्यो रूपले चाहिँ यो क्षेत्रमा चाहिँ एउटा थायी रङ्गशाला अहिलेसम्म भएको छैन। छन त छ, त्यो पनि अलिअलि पर पर। यो सिमरा पेरिफेरी चाहिँ किन उपयुक्त देख्छु मैले भन्दाखेरि अहिले हामी सिएचको क्रिकेट मैदानमा गराउँदैछौँ, त्यो पनि कुन बेला सिएचले आफ्ना त्यहाँ भौतिक पूर्वाधार बनाउनुहुन्छ, कतिखेर त्यहाँ अन्य प्रयोजनको लागि काम गर्नुहुन्छ, त्यसपछि क्रिकेट यो सिमरा पेरिफेरीबाट कहाँ जान्छ भन्ने एउटा हामीलाई समस्या देखेको छु। त्यसकारण यो सम्बन्धमा पनि नगरपालिकाले र हामी यहाँका सम्पूर्ण सम्बन्धित पक्षहरूले चाहिँ यसको बारेमा एउटा दीर्घकालीन रूपमा चाहिँ ध्यान दिनुपर्छ भन्ने मैले बुझेको छु। अब जीतपुरसिमरामा नै विगत 2-3 वर्षदेखिबाट एउटा फुटबलले चिनिरहेको यो सहर अब क्रिकेटले पनि चिन्न थालेको छ। वर्षमा 2-3वटा प्रतियोगिताहरू, ठुला ठुला प्रतियोगिताहरू भइरहेको छ। अब हरपुरमा नि यो क्रिकेट कप हुन्छ, त्यस्तै प्रगतिशील 15 नम्बर डुमामा भइरहेछ, त्यस्तै यो सेजको ग्राउन्डमा करिब 3-4 वर्षमा प्रोग्राम भइरहेको छ। एउटा यो तेस्रो जीतपुरसिमरा क्रिकेट कप, यसको लगत्तै यो एउटा अरू अरू पनि स्कुल लेभलको अन्डर 19 लेभलको क्रिकेट कप हुन गइरहेको छ। त्यस कारणले पनि अब जीतपुरसिमरा चाहिँ क्रिकेटको जुन रूपले चाहिँ देशमा राष्ट्र अन्तर्राष्ट्रिय होइन अन्तर्राष्ट्रिय रूपमा चाहिँ क्रिकेट अगाडि बढिरहेको छ, सिमराले नै त्यो गति लिएको छ। मैले क्लब प्रतिनिधिहरूलाई चाहिँ के भने भन्दाखेरि अलिकति यसलाई चाहिँ स्कुल लेभलबाट नै अलिकति यसलाई उनीहरूलाई पनि जोडेर यो आयोजक टिम बनाउँदाखेरि चाहिँ त्यो कलेज स्कुल लेभलबाट नै उनीहरूलाई चाहिँ अलिकति यो क्रिकेट सम्बन्धी यो वर्षमा एकचोटि होइन कि वर्षमा कम्तीमा नि महिना डेढ महिनामा चाहिँ यो क्लबले चाहिँ क्रिकेट खेलाडी उत्पादन गर्ने विभिन्न गतिविधिमा चाहिँ अगाडि बढोस् भन्ने मैले शुभकामना दिन्छु र यो तेस्रो जीतपुरसिमरा क्रिकेट कपको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै आगामी दिनहरूमा साथ सहयोगको पनि तपाईँहरूलाई प्रतिबद्धता जनाउँदै म आफ्नो भनाइहरू यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
विभिन्न विधाहरूमध्ये मलाई पनि एकदमै मनपर्ने र राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि नेपालले ख्याति कमाएको विधा क्रिकेट, त्यससँग सम्बन्धित चाहिँ यो तेस्रो संस्करण जीतपुरसिमरामा आयोजना हुँदैछ। सर्वप्रथम त यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दछु। खेलकुदहरूको इभेन्टहरू आयोजना हुँदै गर्दाखेरि मैले चाहिँ त्यो इभेन्टहरू हेर्दै गर्दाखेरि त्यसमा सहभागी हुँदै गर्दाखेरि एउटा पाटो चाहिँ मलाई सधैँभरि खड्किरहन्छ कि त्यो खेलाडीको व्यवस्थापनमा र खेलाडीहरूलाई जुन हिसाबले चाहिँ हामीले प्रस्तुत गर्छौँ त्यो विषयमा चाहिँ कहीँ कतै हामीले अलिकति कन्जुसाइ गरे हो कि जस्तो लाग्छ मलाई। धेरै इभेन्टहरूमा हेर्छु, इभन अब यो इभेन्टमा मलाई चाहिँ के छ त्यति धेरै जानकारी म यो विषयमा छैन, तर पनि मैले आयोजक साथीहरूलाई यो विषयमा अलिकति ध्यान आकर्षण पनि गराएँ र यससँग सम्बन्धित विषयहरूमा तपाईँहरूले अलिकति विशेष प्राथमिकता दिएर हेरिदिनुहुन्छ र खेलाडीलाई चाहिँ त्यो खेल मैदानमा प्रवेश गर्नुभन्दा अगाडि नै उहाँहरूको हौसला उच्च हुनुपर्छ भन्ने हिसाबको चाहिँ व्यवस्था वातावरण तपाईँहरूले मिलाइदिनुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु। र सँगसँगै अर्को दुःख लाग्दो कुरा के छ भन्दाखेरि हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यो ख्याति त देखिरहेका छौँ, खेलाडीहरूको चाहिँ जर्सी लगाइरहेका छौँ, सपोर्ट पनि गरिरहेका छौँ, फेसबुकमा आफ्नो सोसियल मिडियाहरूमा पोस्ट पनि गरिरहेका छौँ, तर त्यससँग सम्बन्धित वातावरण बनाउनलाई हामीले चाहिँ स्थानीय स्तरमा र आफ्नो तर्फबाट के के भूमिका निर्वाह गरिरहेका छौँ त्यहाँ चाहिँ हाम्रो अलिकति कमी कमजोरी छ कि जस्तो लाग्छ। खेलकुद यो सबैको चाहिँ साझा हुनुपर्छ र साझा बनाउनु पनि हामीले पर्छ। त्यसले गर्दाखेरि हामीले यो विषयमा पनि अलिकति बढी ध्यान दिनुपर्छ, किनभने क्रिकेट म आफैलाई पनि एकदमै मनपर्ने गेम हो। अब नगरको विषयमा कुराकानी गर्दै गर्दाखेरि, केन्द्र प्रदेशको विषयमा कुराकानी गर्दै गर्दाखेरि चाहिँ त्यहाँबाट हुनुपर्ने के के हो, हामीले गर्नुपर्ने के के हो र विभिन्न अरू चाहिँ तपाईँको सरकारवाला निकायहरूले के के गर्नुपर्ने हो त्यो विषयमा पनि हामीले वर्षमा एकचोटि यो क्रिकेट आयोजना गर्छौँ, फुटबल आयोजना गर्छौँ अथवा अरू कुनै इभेन्ट आयोजना गर्छौँ, त्यससँग सम्बन्धित विषयमा मात्रै कुराकानी गर्नुभन्दा पनि समग्रमा यसलाई ठुलो एउटा चाहिँ योजना बनाएर अगाडि बढाउन सक्यौँ भने खेलाडीको उत्पादन, खेलाडीलाई टिकाउने र खेलाडीको वृद्धि विकासमा पनि त्यसले सहयोग पुग्छ जस्तो मलाई लाग्छ। र यो विषयमा नगरपालिकाले र अरू नै चाहिँ सरकारवाला निकायहरूले पनि एकदमै ध्यान दिनुहुन्छ र अलिकति प्राथमिकताका साथमा चाहिँ यो विषयहरूलाई उठान गरेर चाहिँ सम्बोधन गरिदिनुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु। र सँगसँगै खेलकुद क्षेत्र सधैँभरि अलिकति उपेक्षामा पनि परेको हो कि जस्तो मलाई लाग्छ। किन भन्दाखेरि हामी गेम चाहिँ हेर्न जान्छौँ, तर त्यो गेम हेर्न जाँदै गर्दाखेरि त्यहाँ खेल मैदानको अवस्था, खेलाडीको अवस्था, बिचरा आयोजक साथीहरूलाई पनि एकदमै गाह्रो छ। विभिन्न ठाउँबाट म्यानेजमेन्ट गरेर बल्ल बल्ल एउटा इभेन्ट आयोजना गर्नुहुन्छ, त्यो इभेन्टमा पनि सबैको उत्तिकै सहयोग हुँदैन, होइन? त्यसले गर्दाखेरि हाम्रो साझा उद्देश्य खेलकुदको प्रवर्धन गर्ने, खेलाडी उत्पादन गर्ने र खेलाडीलाई त्यो क्षेत्रमा टिकाइरहने हुनुपर्छ जस्तो मलाई लाग्छ। इभेन्ट फरक कुराकानी हुन्, आज एउटाले आयोजना गर्छ, भोलि अर्कोले आयोजना गर्छ। त्यसले गर्दाखेरि त्यसलाई प्राथमिकता नराखिकन साझा उद्देश्य चाहिँ खेलकुद क्षेत्रको विकास, खेलाडीको विकास र त्यसको चाहिँ टिकाउ कतिको हामीले बनाउन सक्छौँ, कतिको त्यसलाई अगाडि लिएर जान सक्छौँ भन्ने विषयमा तपाईँ हाम्रो चाहिँ एउटा साझा धारणा बन्यो र साझा धारणामा तपाईँ हामी चाहिँ काम गर्न थाल्यौँ भने यो इभेन्ट मात्रै होइन, अन्य इभेन्टहरू पनि एकदमै ठुलो स्केलमा आयोजना गर्न सक्छौँ। अघि समुदायले पनि यसमा जोडिसक्नु भएको छ, यसलाई लगेर हामीले पर्यटनमा जोड्न सक्छौँ, भोलिको दिनमा रोजगारीमा जोड्न सक्छौँ। भनेपछि यसलाई चाहिँ तपाईँको धेरै ठाउँमा हामीले जोड्न सक्छौँ, तर ती सबै ठाउँहरूमा हामीले जोड्न सकिरहेका छैनौँ। त्यसका एउटा बाध्यता पनि छ, सीमाहरू पनि छ। त्यो सीमालाई, बाध्यतालाई अलिकति फराकिलो बनाएर हटाएर खेलकुद क्षेत्रको विकास र खेलाडीको उत्पादन र प्रवर्धनमा तपाईँ हामी सबैको हातेमालो रहनुपर्छ र त्यसको लागि हामीले गर्नुपर्ने कुरा, राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नुपर्ने कुरा के के छन् त्यो विषयमा पनि तपाईँहरूबाट चाहिँ मैले सुझावको अपेक्षा राख्छु। र सँगसँगै बजेटहरू बन्दैछन्, नगरले पनि यो विषयमा अलिकति बढी प्राथमिकता दियोस्। किन भन्दाखेरि खेलकुद भनेको खेल मैदान र खेलाडी, तपाईँ हामी त बिचको मेडिएटर मात्रै हौँ। खेल मैदान पनि उचित छैन, खेलाडी पनि उचित छैन भनेदेखि खेलको प्रदर्शन त्यति राम्रो हुन्छ जस्तो मलाई लाग्दैन। यो विषयमा बजेट बन्दैछ, बजेटमा पनि अलिकति बढी प्राथमिकता दिनुपर्छ र दिइन्छ जस्तो मलाई लाग्छ। सँगसँगै प्रदेश र केन्द्र पनि बजेटको तयारी हुँदैछ, त्यसमा पनि तपाईँहरूले योजना बनाउनुहोस्, योजना चाहिँ प्रस्तुत गर्नुहोस् र त्यसलाई सम्बोधन गराउने क्रममा हामीले गर्नुपर्ने सरसहयोग, हामीले गर्नुपर्ने समन्वय हामी गर्न तयार छौँ र आउँदो चाहिँ संस्करण योभन्दा अझ भव्य होस्, अझ सहभागितामूलक होस्। 5वटा 6वटा जिल्ला मात्रै होइन, मध्य प्रदेशमै सबैभन्दा ठुलो चाहिँ इभेन्ट यो जीतपुरसिमरा क्रिकेट कप बनोस् भन्ने शुभकामना राख्दै म आफ्नो मन्तव्य यहीँ टुङ्गाउँछु। हस्, धन्यवाद।
आदरणीय महानुभावहरू, जीतपुरसिमरा क्रिकेट, खास गरिकन जीतपुरसिमरा क्रिकेट स्पोर्ट्सले आयोजन गर्दै आएको क्रिकेट प्रतियोगिता जुन अहिले हामी तेस्रो वर्षमा परिणत भएका छौँ। म सर्वप्रथम हुन गइरहेको यो तेस्रो संस्करणको प्रतियोगितालाई पूर्ण सफलताको लागि शुभकामना दिन चाहन्छु। हामीले नगरबाट जे सक्यौँ त्यो सहयोग विगतदेखि गर्दै आइरहेका छौँ र यस वर्ष पनि हामीले यसका लागि बजेट विनियोजन गरेकै कारण अहिले यो प्रतियोगिता पनि अगाडि बढिरहेको छ। खास गरिकन जीतपुरसिमरा उपमहानगरपालिकाले खेलकुदको क्षेत्रमा, खेलकुद एउटा यस्तो विषय हो जसले नवयुवाहरूलाई एउटा विकासको बाटोमा, अनुशासनको बाटोमा र उनीहरूलाई गतिशील बनाउने बाटोमा सदैव प्रेरणा दिइरहेको हुन्छ, प्रोत्साहन गरिरहेको हुन्छ। र यो जुन हिसाबले हाम्रो सहरोन्मुख एउटा उपमहानगरपालिका जुन गतिमा अगाडि बढिरहेको छ, यहाँका हजारौँ हजार युवाहरू यो आफ्ना अभिरुचिका विभिन्न खेलकुदहरूमा समावेश हुन सक्नुहोस् र आफ्ना प्रतिभालाई प्रस्फुटन गर्ने उहाँहरूलाई सुवर्ण अवसर प्राप्त होस् भन्ने उद्देश्यले जीतपुरसिमरा उपमहानगरपालिकाले हरेक वर्ष आफ्नो बजेटमा राम्रो रकमको विनियोजन गर्दै आइरहेको छ। यो क्रिकेट प्रतियोगिता पनि पूर्ववक्ता साथीहरूले भन्नुभए जस्तै हामीले तेस्रो संस्करणको जीतपुरसिमरा क्रिकेट प्रतियोगिता सुरु गर्नु अगाडि हाम्रो 24 नम्बर वार्डमा रहेको हरपुर क्रिकेट क्लबले एउटा स्तरीय क्रिकेट गेमहरू पनि गराउँदै आइरहेको छ र त्यसको निरन्तरता हरपुरमा अहिले पनि जारी नै छ। अब यो जीतपुरसिमरा क्रिकेट क्लब सँगसँगै हाम्रो वडा नम्बर 15 मा पनि वर्षेनी एउटा राम्रो गेम आयोजना हुने गरिरहेको छ। सँगै यहाँका संस्थागत विद्यालयहरूले पनि हरेक वर्ष आफ्ना विद्यार्थीहरूलाई क्रिकेटमा अगाडि बढाउने कामहरू गर्दै आइरहेको छ। हामीले राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता मार्फतबाट र त्योभन्दा बाहेक जीतपुरसिमरा उपमहानगरपालिकाले शैक्षिक क्षेत्रमा लगाएको बजेटमा छुट्टै खेलकुदको शीर्षकमा पनि विभिन्न खेलकुदहरूमा आफ्नो लगानी गर्दै सानै उमेरदेखिबाट विद्यार्थी अवस्थादेखिबाटै खेलकुदलाई प्रोत्साहन गर्ने कामहरू लाई हामीले अगाडि बढाइराखेका छौँ। खास गरिकन यो विभिन्न पदकहरू जितेर लिएर आउने, विभिन्न अवसरहरूलाई पुरापुर सदुपयोग गर्ने अन्य खेलहरू क्रिकेट भए, ताइक्वान्डो भए, स्क्राबल भनेर एउटा गेम पनि छ, त्यसले अझ अन्तर्राष्ट्रिय पुरस्कारहरू पनि हाम्रो नगरपालिकामा भित्राइराखेको छ। भलिबलका कुराहरू भए, फुटबलका कुराहरू, अन्य खेलकुदहरूमा पनि हाम्रो ध्यान पुगेको छ। यहाँहरूलाई थाहा छ, हरेक वर्ष राम्रा राम्रा गेमहरू आयोजन यो पालिकाभित्र गर्ने गरिएको छ। यसै सन्दर्भमा यो क्रिकेटलाई पनि हामीले उच्च मूल्य, उच्च प्राथमिकतामा राखेर यो गेमलाई सपोर्ट गर्दै आइराखेका छौँ। यो वर्ष हाम्रो जानकारीमा आएअनुसार 6वटा जिल्लाका क्लबहरूले सहभागिता जनाउँदै हुनुहुन्छ। यो आउने दिनमा 6वटालाई 12वटा कसरी बनाउने, अनि आउने दिनमा पूर्ववक्ता साथीहरूले भन्नुभयो जस्तै यसमा पुरस्कारको आकर्षण पनि अझ कसरी बढाउन सकिन्छ, हामी अहिलेसम्म पुग्न नसकेका ठाउँहरू कुन कुन ठाउँ छन्, कहाँ कहाँबाट यस गेमका लागि अझ हामीले सबै खाले सहयोगहरू प्राप्त गर्न सक्छौँ, यो बारेमा आउने दिनमा अझ गम्भीर भएर सोच्नका लागि आयोजक साथीहरूलाई अनुरोध गर्दै जीतपुरसिमरा उपमहानगरपालिकाको यो खेलका लागि आवश्यक पर्ने सहयोग निरन्तर हुने नै छ र अझै आउने दिनमा हामी यसलाई अझ बढी बढी सहयोग गर्नेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दै खास गरिकन जनकपुर बोल्ट्सबाट हाम्रो टिमलाई, हाम्रो क्लबलाई जुन हिसाबले जनकपुर बोल्ट्सका संस्थापकज्यूले जुन यो जर्सीहरू उपलब्ध गराउनु भएको छ, खेलाडीहरूलाई अझ प्रोत्साहन दिने गर्ने काम गर्नुभएको छ, उहाँको सहयोगको लागि पालिकाकै तर्फबाट पनि विशेष धन्यवाद दिँदै आउने दिनमा अझ सहयोग र साथको अपेक्षा गर्दै यो पत्रकार सम्मेलनको पूर्ण सफलताको कामना समेत गर्दछु। हस्, धन्यवाद, नमस्कार।
यो सानो एउटा छोटो समयमा खबर पायौँ, यहाँ क्रिकेट को आयोजना हुँदैछ। अलि हतार गरेर हामीले अर्डर गऱ्यौँ, जर्सी कस्तो आयो त्यसलाई त्यही ढङ्गले बुझिदिनु हुन र आगामी दिनमा यसलाई सुधार गरेर लैजाने प्रतिबद्धता गर्न चाहन्छु। मुख्य कुरो क्रिकेटको क्षेत्रमा हाम्रो नेपालको सन्दर्भमा तराई एउटा क्रिकेट हबको केन्द्रबिन्दु हो भन्ने हाम्रो बुझाइले हामीले विगत 4-5 वर्षदेखि प्रयत्न गऱ्यौँ क्रिकेटमा लगानी गर्ने योजना अनुरूप अथवा क्रिकेटको विकासले देशमा एउटा सद्भावको धारणा पनि फैलिन्छ र यसलाई जोडेर लैजान सकिन्छ। देश विकासको निम्ति एउटा कोसेढुङ्गा पनि साबित गर्ने हाम्रो उद्देश्यले हामीले लगानी गरेका हौँ। पहिलो सिजनमा हामीले 8वटा क्लबको बिचमा प्रतिस्पर्धा गर्दा हामी लुम्बिनी अल स्टारको नामबाट हामी यो देशमा सुरुवात गर्न प्रयत्न गरेका हौँ। त्यतिखेर फिक्सिङको कारणले गर्दा त्यो समाचार आइसकेपछि क्यानले त्यसलाई मान्यता दिएन। आइसिसीले मान्यता नदिइसकेको परिप्रेक्ष्यमा त्यो खेल मात्रै हुन गयो, सुरुवात त्यसलाई सिजन मान्न सकिएन र गत पहिलो सिजनमा हामी विजेताको रूपमा पनि प्रस्तुत भयौँ। अहिलेको सिजनको खेलमा हाम्रा विभिन्न कमी कमजोरीहरू रहे, त्यसमा हामीले चाहिँ चाहे जस्तो उद्देश्य हासिल गर्न सकेनौँ। त्यसको लागि यहाँहरू सबै जानकार नै हुनुहुन्छ। हामी किन जनकपुर बोल्ट्स नै चाहिँ रोजेर चाहिँ अगाडि बढ्यौँ त, यो नामाकरण किन गऱ्यौँ त भन्ने सन्दर्भमा पनि म दुईटा कुरा यहाँहरूको समय लिन चाहेँ। म तनहुँ जिल्ला, गण्डकी अञ्चलको तनहुँ जिल्लामा जन्म भएर बसाइँ सर्ने सिलसिलामा रौतहटमा आएर 2037 सालदेखि म रौतहट बसेको हुँ र मेरो छोरा उत्सव सिग्देल र उत्कृष्ट सिग्देल त्यहीँ जन्मेका हुन्। वीरगञ्ज हस्पिटलमा जन्मेको हो मेरो उत्सव। अनि त्यही सिलसिलामा आफ्नो जन्मस्थानलाई नै र तराईको एउटा उर्वर क्रिकेट भूमिलाई नै मैले विकास गरेर देशमा केही गर्नुपर्छ भन्ने उद्देश्यले ऊ अहिले युएसमा बसेर पनि यहाँ लगानी गर्ने र यहाँको चाहिँ क्रिकेटलाई अलिक प्रमोट गरेर लैजाने र यसलाई सबै क्षेत्रसँग अनुरोध अनय विनय गरेर यो देशको आर्थिक स्थितिलाई पनि यसले टेवा पुर्याओस् भनेर पछिसम्म दीर्घकालसम्म चाहिँ लैजाने हाम्रो मेन उद्देश्य हो। त्यसैले सुरुवाती चरणमा अहिले हाम्रो बसाइ मकवानपुरमा भए तापनि हामी सिमरा बाह्र प्रसाद रौतहट सरलाई हाम्रो जन्मभूमि मानेर हामीले चाहिँ यो लगानी गर्ने र यसलाई विकास गरेर लैजाने प्रतिबद्धता जाहेर गर्दै यहाँहरूले आज यो कार्यक्रममा नै मलाई एउटा अतिथिको रूपमा बोलाएर यति कुरा राख्ने अवसर दिनुभएकोमा यहाँहरूप्रति हार्दिक आभार तथा कृतज्ञता व्यक्त गर्दछु। आगामी दिनमा क्रिकेटमा तराईलाई कुनै पनि कोणबाट चाहिँ असक्षम नहुने ढङ्गले हामीले यसलाई प्रतिस्पर्धात्मक रूपमा अगाडि बढाउन जरुरी छ। यसको लागि अनुशासन नै सबभन्दा ठुलो कुरो हो। विगतका खेलहरूमा हाम्रा कमी कमजोरीहरू के भए भन्ने कुरा पनि केलाउन जरुरी छ। यो तेस्रो सिजनको चाहिँ उसमा यसलाई अझ प्रभावकारी ढङ्गले अगाडि बढाउन यहाँहरू सक्षम हुनुहुनेछ र यहाँहरूको यो प्रगतिले हामीलाई पनि हौसला प्रदान गर्दै अगाडि बढ्ने प्रेरणादायी भूमिका निर्वाह गरोस्। यहाँहरूलाई हार्दिक बधाई।